दुई दाजुभाइ नदी किनारमा घुम्न गएछन्। घुम्नै जाँदा झुकिएर भाइले दाईको खुट्टा कुल्चिएछ। दुखेर छटपटाएको दाईले भाइलाई एक झापु हानेछ। दाजुको मुक्काको कुनै प्रतिवाद नगरी भाइले बालुवामा लेखिदियो, खुट्टामा कुल्चिएकोले मलाई दाईले एक थप्पड हिर्काउनु भयो। भोलिपल्ट ती दाजुभाइ नदीमा नुहाउन फेरि गएछन्। नुहाउने क्रममा भाइलाई नदीको भेलले बगायो। त्यति बेलै पानीमा हाम फालेर दाईले भाइको उद्धार गर्यो। सामान्य अवस्थामा पुगेपछि भाइले नजिकैको ढुङ्गामा लेख्यो, नुहाउने क्रममा नदीले बगाउँदा दाईले मलाई बचाउनु भयो। भाइको व्यवहारले चकित बनेका दाईले सोधे, होइन, हिजो मैले थप्पड हान्दा तिमीले बालुवामा लेख्यौ, तर आज मैले बचाउँदा किन ढुङ्गामा लेखेको? दाजुको प्रश्नमा भाइको उत्तर थियो, आमाले सिकाउनु भएको थियो, जिन्दगीमा नराम्रा कुरा सधैँ बालुवामा लेख्नुपर्छ, जसबाट ती कुरा छिट्टो मेटिएर जाओस् अनि राम्रा कुरा ढुङ्गामा लिपि।